स्वास्थ्य र सन्तुष्टिको सङ्गम उपकार बिस्कुट।
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। बडा दशैं आजदेखि सुरु। शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ। पाँचथरमा उपचाररत बालिकाको मृत्यु प्रकरणमा गैराती जिल्ला अस्पताल तोडफोड। र मन्त्री परिषदलाई पूर्णता दिनुअघि सत्ता गठबन्धनको बैठक बस्दै। इटहरी एफएम 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेको छ। लामो समयदेखि संचार क्षेत्रमा आबद्ध संचारकर्मीको संलग्नतामा स्थापित इटहरी एफएम पूर्वको लोकप्रिय रेडियो हो। पूर्वी नेपालका मुख्य सहरहरू इटहरी, धरान, विराटनगर, इनरुवा लगायत सुनसरी र मोरङका अधिकांश गाउँ तथा ओखलढुङ्गा, खोटाङ, शङ्खसभा, ताप्लेजुङ, भोजपुर, धनकुटा, इलाम, झापा, उदयपुर लगायतका जिल्लाका गाउँ बस्तीमा 92.5 मेगाहर्जमा इटहरी एफएम सुन्न सकिन्छ। त्यस्तै www.itaharifm.com.np बाट र हाम्रो पात्रो मोबाइल एपबाट इटहरी एफएम संसारभर नै सुन्न सकिन्छ। इटहरी एफएमलाई यहाँसम्म ल्याउन भूमिका खेल्नुहुने तपाई सम्पूर्ण श्रोता, विज्ञापनदाता, शुभचिन्तक सबैमा आभार प्रकट गर्दै आउन लागेको बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको सम्पूर्ण नेपालीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने पर्व बडा दशैं आजदेखि सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यव अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। आजको दिन विधिपूर्वक खट अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। आज घटस्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीको दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। आज घटस्थापनाको साहित बिहान 11:46 रहेको थियो। शास्त्रीय वचन अनुसार मध्याह्नकालमा अभिजित मुहुर्तको साइत घटस्थापनाका लागि दिइएको समितिले जनाएको छ। चित्रा नक्षत्रको मालिक त्वष्टा अर्थात् विश्वकर्मा र वैधृत योगको मालिक अदिति अर्थात् देवताका आमा विशेष पूजासहित शान्ति गरेर आज घटस्थापना गर्नुपर्छ। चित्रा र वैधृत योग परेका बेला त्वष्टा र अदितिसँगै रुद्र, सूर्य, सोम र मृत्युञ्जयको पनि विशेष पूजा गर्ने शास्त्रीय विधि छ। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ।
उपचाररत बालिकाको मृत्यु प्रकरणमा गैराती जिल्ला अस्पतालमा तोडफोड हुँदा अस्पतालका संरचनामा क्षति पुगेको छ। स्वास्थ्यकर्मीको लापरवाहीले बालिकाको ज्यान गएको आरोप लगाउँदै तोडफोडमा उत्रिएको समूहले ढुङ्गामुढा गर्दा अस्पतालको बाहिरी संरचनामा क्षति पुगेको छ। अस्पतालको आकस्मिक कक्ष, कोभिड-19 संक्रमितको उपचार हुने HDU सहित अस्पतालका झ्याल ढोका सहितका संरचना फुटेका छन्। जिल्ला अस्पतालको बाहिर ढुङ्गा, इँटा, काठ, मुढा, रडको थुप्रो लागेको छ। अस्पतालमा रहेका कुर्सी, टेबल सहितका सामग्री फुटेका छन् भने अस्पतालको बगैँचा पनि क्षतविक्षत छ। जिल्लाको फालेलुङ गाउँपालिका 8 घर भई फिदिम नगरपालिका 2 बस्ने कमल थाम्सुहाङकी 3.5 वर्षीय छोरी क्रिस्टिना थाम्सुहाङको उपचारका क्रममा हिजो अस्पतालमा निधन भएको थियो। त्यसपछि आफन्त र अन्य स्थानीयवासीले स्वास्थ्यकर्मीको लापरवाहीले ज्यान गएको जनाउँदै यसको विरोधमा उत्रिएका थिए। बिहानबाट अस्पताल प्रशासन, प्रशासनिक निकाय तथा बालिकाका आफन्तबीच छलफल भए पनि बेलुकीसम्म निष्कर्षमा नपुग्दा उत्तेजित बनेको भिडले अस्पतालको संरचनामा जथाभावी प्रहार गरेको थियो। आगजनीमा उत्रिएकालाई तितरबितर पार्न प्रहरीले पटक पटक अश्रु ग्यास प्रहार गरे पनि उत्तेजित भिड प्रहरीसँगै जाई लागेको थियो। रातभर जसो फिदिमका चोकमा प्रहरीले आन्दोलनकारीलाई धपाउने प्रयास गरेको थियो। अस्पतालका भौतिक संरचनामा तोडफोड हुनुका साथै आपत्तिजनक नाराबाजी भएपछि स्वास्थ्यकर्मी उपचारमा खटिने वातावरण भएको छैन। अस्पताल प्रशासनले आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको छ। आकस्मिक कक्ष समेत सहज रूपमा सञ्चालन हुन सक्ने अवस्था छैन। मन्त्री परिषदलाई पूर्णता दिनुअघि सत्ता गठबन्धनको बैठक बस्दैछ। सत्ता गठबन्धनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा रहेका छन्। राष्ट्रिय जनमोर्चाले सरकार बाहिरै बसेर गठबन्धनलाई सघाउने बताइसकेको छ। गठबन्धनमा रहेका राजनैतिक दलबीच मन्त्रालयको मोटामोटी भागभण्डा मिले पनि केही विषयमा अझै कुरा मिलाउन बाँकी रहेकाले गठबन्धनको बैठक बस्न लागेको हो। गठबन्धनमा रहेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी बैठकपछि गठबन्धनको बैठक बस्ने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ। एकीकृत समाजवादीको बैठक अहिले जारी छ। मंगलबार बसेको सत्ता गठबन्धनको बैठकमा मन्त्रालय भागभण्डाबारे छलफल भएर मोटामोटी सहमति भएको थियो। त्यसक्रममा कंग्रेसले 7, माओवादी केन्द्रले 6, समाजवादी र जसपाले 4-4 वटा मन्त्रालय पाउने गरी कुराकानी भएको थियो। तर आफ्नो भागमा थोरै मन्त्रालय भाग लगाएको भन्दै माधव नेपालले असन्तुष्टि जनाएका थिए। गठबन्धनको बैठकपछि आफू निकट नेताहरूसँगको कुराकानीमा पनि अध्यक्ष नेपालले अझै केही कुरा मिल्न बाँकी रहेको बताएका थिए। अझै केही कुरा मिलाउन बाँकी छ। मन्त्री परिषद विस्तार अघि गठबन्धन बीच पुनः छलफल गरेर टुङ्गो लाग्छ, अध्यक्ष नेपालले निकट नेताहरूलाई भनेका थिए। इटहरी उपमहानगरपालिका 16 लाइन्सचोकमा पर्ने पूर्व पश्चिम राजमार्गको पूर्व पश्चिम लोकमार्गमा ट्रकको ठक्करबाट स्कुटरमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटर चालक इनरुवा नगरपालिका 2 का 25 वर्षीय सुशान्त भट्टराई र शङ्खसभा चिचिला गाउँपालिका 2 का 20 वर्षका विभीषण विक रहेका छन्। गैराती 11:15 बजे पश्चिमबाट पूर्वतर्फका लागि छुटेको ना 6 ख 5681 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको को 20 प 6747 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट दुवैजना गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारका लागि न्युरो अस्पताल विराटनगर लैजाने क्रममा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्वेदी काठमाडौँको चाबहिल स्थित बुलबुलेमा मृत फेला परेका छन्। निर्माणाधीन 8 तले घरको चौथो तलाबाट खसेर चतुर्वेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी प्रमुख डीएसपी केशव भट्टराईका अनुसार सेतो टीसर्ट र प्यान्ट लगाएका उनको टाउको पछाडि चोट लागेको देखिएको छ।
हामीले उहाँलाई निर्माणाधीन घर अगाडि मृत भेटेका हौं। उहाँको मोबाइल फोन निर्माणाधीन घरको चौथो तल्लामा भेटिएको छ, उनले भनेका छन्। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। थप अनुसन्धान भइरहेको छ। प्रहरी स्रोतका अनुसार भने चतुर्वेदीको सो निर्माणाधीन घरभित्र प्रवेश गरेको र खसेको दृश्य नजिकै रहेको सीसीटीभीमा समेत कैद भएको छ। सो सीसीटीभी फुटेजको प्रारम्भिक अध्ययन अनुसार उनले आत्महत्या गरेको हुन सक्ने देखिन्छ। पारिवारिक स्रोतका अनुसार चतुर्वेदी केही समयदेखि डिप्रेसनमा समेत रहेका थिए। बिहान घरबाट निस्किएका उनी मृत अवस्थामा फेला परेपछि प्रहरीले परिवारलाई खबर गरेको थियो। अन्तमा मेन न्युज पुनः एकपटक। बडा दशैं आजदेखि सुरु। शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ। पाँसरमा उपचाररत बालिकाको मृत्यु प्रकरणमा गैराती जिल्ला अस्पताल तोडफोड र मन्त्री परिषदलाई पूर्णता दिनुअघि सत्ता गठबन्धनको बैठक बस्दै। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।